हेलो हाई सेवा सिमुना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज चाहिँ म ट्रेनभित्र बसेर एउटा भिडियो बनाउँदैछु। यति बेला पोर्चुगलको माहौल डकुमेन्टमा धेरै कडी कडाउ छ, कार्डहरू रिन्यूमा पनि धेरै समस्या आएको छ है, र हरेक चिज डकुमेन्टहरू मागेको छ, त्यो त छँदैछ। अहिले यस्तो कन्ट्री आउट हान्दैछ, कुनै तपाईँ कम्पनीमा पहिला कुनै देशबाट आएर काम गर्नुभयो है, त्यो कम्पनीबाट तपाईँले ट्याक्स हाल्नुभयो है, र तपाईँले टिआर पनि बनाउनु भयो र रिन्यू पनि गर्नुभयो, बच्चा पनि पाउनुभयो, पासपोर्ट एप्लाई गर्नुभयो र पासपोर्ट पनि आयो है भने त्यो कम्पनी फिनान्समा दर्ता छैन भने त्यो कम्पनीहरूले फ्रड मानेको छ। तपाईँले त्यो कम्पनीबाट ट्याक्स हाल्नु भएको छ भने र कन्ट्र्याक्ट किनेर हाल्नु भएको छ भने तपाईँलाई कन्ट्री आउटको लेटर आइसक्यो तपाईँ कहाँ है। त्यो कन्ट्री आउट यस्तो डेन्जर कन्ट्री आउट हो, यस्तो डेन्जर कन्ट्री आउट हो, तपाईँ पोर्चुगलमा बस्नु पाउनुहुन्न, सेन्जेन कन्ट्रीमा बस्नु पाउनुहुन्न। तपाईँले सेन्जेन कन्ट्री छोडेर देशै छाड्नुपर्ने कन्डिसन आएको छ है। यो केस धेरैजनाको देख्यो, हाम्रो एकजना नेपालीको पनि मैले पाएँ है। यो चाहिँ मैले कुनै पासपोर्ट एप्लाई गर्नुको लागि, डकुमेन्ट कलेक्सन गर्नुको लागि र डकुमेन्ट सबमिट गर्नुको लागि तयार पार्नु भएको रहेछ। तर त्योभन्दा अगाडि चाहिँ लेटर आइदियो देश छाड्नु पर्ने भनेर। अनि त्यो पेपर बोकेर लोयर कहाँ पुग्यो, लोयरले पनि के भन्यो भने तपाईँले यो कन्ट्र्याक्ट किनेर हाल्नु भएको रहेछ र यो कम्पनी चाहिँ फिनान्समा दर्ता भएको छैन रहेछ, तपाईँले यहाँ मुद्दा लडेर हुनेवाला केही पनि छैन, तपाईँले देश छोडेर आफ्नै कन्ट्री जानुपर्ने हुन्छ, फ्रडमा गर्ने है। लोयरले पनि यति भनिसकेपछि अन्तिम स्थिति भनेको हामी लोयर कहाँ गएर मुद्दा मामिला लड्ने, पैसा तिर्ने, अदालत जाने, सर्वोच्च अदालत जाने है, माथि टपसम्म पुग्दा पनि फाइनल भएन, देश छोड्नुपर्ने हुन्थ्यो। तर यति बेला चाहिँ लोयरले लिनु मानेन डकुमेन्ट। यो तपाईँहरूले कन्ट्री आउट छोड्नै पर्ने हुन्छ, यो खालको लेटर आएपछि जसरी पनि पोर्चुगल छाड्नु पर्ने हुन्छ, सेन्जेन कन्ट्री बस्नु पाउनुहुन्न है। अब इलिगली लुकेर बस्नु पाउनु भने फाल्टै कुरा हो, तर देश छाड्नै पर्ने हो। हेर्नुहोस् त समस्या आयो यति बेला। त्यही भएर अब तपाईँहरू को को हुनुहुन्छ, कन्ट्र्याक्ट किनेर हाल्नुभएको थियो कि त्यो कम्पनी फिनान्समा दर्ता थियो कि थिएन कि, तपाईँलाई अहिले के थाहा छैन। जो एजेन्सी खोलेको छ, जो दलाली छ, उसले चाहिँ डुप्लिकेट फिनान्समा दर्ता नगरी चलाएको हुनाले गर्दाखेरि चाहिँ यो कन्डिसन आएको छ, देश छाड्नै पर्ने हो। धेरै नेपालीहरूले D1 भिजामा जो जसलाई लिएर आएको छ है, र भिजा लागिसक्यो, भिजा लागेर पनि त्यो कम्पनीमा 5 महिना 6 महिना आइपुगेन, मान्छे आइपुगेन है, र आयो र भिजा लागेको दिनदेखि जुन त्यो कम्पनीमा सिग्नेचर गरेको छ, त्यो सिग्नेचर गरिसकेपछि जहिले सिग्नेचर गर्यो मान्छे आओस् नआओस् या दिल्लीमा डकुमेन्ट बसोस् समस्या भएन। तर त्यो पनि यति बेला नेपाली एजेन्सीहरूलाई चाहिँ D1 भिजामा जो जो ल्याउनु भयो त्यो जति पनि भिजा लागेको डेटदेखिको ट्याक्स चाहिँ भर्नुपर्ने भयो है। र D1 भिजामा जो जो आउनुभयो, जो जो आउनुभएको साथीहरू पनि तपाईँको कार्ड चाँडो बन्यो है, ट्याक्स चाहिँ नहालिकन कार्ड बन्यो भने पनि तपाईँहरूलाई एकदम रिस्कमा आयो। त्यो कम्पनी खोल्ने मान्छे कहाँ पुग्यो थाहा छैन, तर त्यो व्यक्तिले पोर्चुगलमा जसरी पनि त्यो ट्याक्स चाहिँ भर्नुपर्ने हुन्छ। जो व्यक्ति ल्याउनु भएको थियो, जतिजना ल्याउनु, 20-25 जना जति ल्याउनु भएको थियो, त्यसको तपाईँले ट्याक्स क्लियर गर्नुपर्ने हुन्छ। अब तपाईँको पसिना फुट्यो, अब के गर्ने है। अर्को देश भाग्यो भने तपाईँलाई पक्रिन्छ, सेन्जेन कन्ट्रीमा पुग्यो तपाईँलाई पक्रिन्छ है, बायोमेट्रिक हुन्छ, दुनियाँ दिवाना हुन्छ, यसले सिस्टम सेन्जेनमा गाह्रो छ। नेपाल गयो भने तपाईँलाई पक्रिन्छ, तपाईँलाई इलिगली मान्छ, तपाईँलाई क्रिमिनल गनिन्छ। मान्छे ल्याउने किनबेच गर्ने मुद्दामा मिलाम लाग्नु हुनाले गर्दाखेरि धेरै समस्या आएको छ है। अहिले मैले हेरेको 72 जनाको नाम लिस्ट देख्यो कि मैले है। त्यही भएर रिस्क छ साथी। अब कति दुःख गरेर आउनुभयो, कुन कुन देशबाट आउनुभयो, तपाईँलाई एजेन्सीले डुबायो, तपाईँ आफै डुबेको होइन। जो जो त्यस्तो कन्डिसनमा पर्नुभयो तपाईँ एकदम रिस्कमा हुनुहुन्छ है। त्यही हो, अब दुःख छ, जसरी पनि देश छाड्नुपर्ने हुन्छ, कन्डिसन त्यो देखियो। त्यो भएको हुनाले मैले एउटा भिडियो सेयर गरेँ है। एग्रिकल्चर कम्पनीमा जो जसको फिनान्समा दर्ता भएको थिएन त्यो कम्पनीमा काम गर्नेहरूको चाहिँ अहिले कन्ट्री आउट आएको छ है। धेरैको लोयरहरूले पनि उहाँलाई हुनेवाला केही पनि छैन, त्यो देखियो। यो भिडियो सेयर गर्नु होला, यो त दुःखको घटना हो है, सबैलाई पर्छ। अब यत्तिकै यत्रो वर्ष 10-15 वर्ष 10-12 2021मा आउनेहरूको त्यस्तो देखियो, 2022मा आउनेहरूको कन्ट्र्याक्ट किनेर हाल्नेहरूको त्यो फेक फिनान्समा रजिस्टर भएको देखिएन, त्यही भएर त्यसलाई फेक गर्ने त्यस्तोलाई कन्ट्रीबाट आएको छ। अब तपाईँहरू अलिक उमेर छ, अलिक त गर्नु सक्छु भन्नुहुन्छ भने अलिक त डेभलप कन्ट्रीमा गएर लुकीछिपी बसेर ब्ल्याकमा काम गरेर भने पैसा कमाएर आफ्नो देशतिर जानु होला। अब के भन्नु सकिन्छ र अरू त है। जब पक्रिन्छ पैसा जति कमाएको छ नेपाल पठाइहाल्नुहोस्, जति कमाउनुहुन्छ नेपाल हालिहाल्नुहोस् है। त्यसरी गर्नुभयो भने अब के गर्ने त, अरू उपाय छैन। त्यही भएर यो भिडियो सेयर गर्नु होला। दुःख गर्न आएको छौँ, पैसा कमाउन आएको छौँ हामी, पैसा चाहिएको हामीलाई। देशको कन्डिसन यस्तो भएको हुनाले गर्दाखेरि यो भिडियो तपाईँलाई बनाएँ है। यति भन्दै अहिले छुट्छु। यो भिडियो सेयर गरिदिनु होला, माया गरिदिनु होला। हस् त, thank you so much, love you, bye bye.